हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। ओके, विशेष गरी हामी हिजो आज चाहिँ महत्त्वपूर्ण प्रश्नतर्फ हामी प्र्याक्टिसतर्फ छौँ भने निरन्तर हामीले हिजोसम्म 118वटा प्रश्न छलफल गरेका थियौँ भने आज बाँकी रहेको एउटा नयाँ सेट हामी छलफल गर्नेछौँ। सो धेरैजसो विद्यार्थीहरूको मैले यो क्वेसनतर्फ लाग्नुभन्दा पहिला चाहिँ दुईवटा क्वेसन चाहिँ म सल्भ गरिदिन्छु। तपाईँहरू धेरैजसो सोध्नु भएको क्वेसनहरू चाहिँ सर वन रक्षकमा चाहिँ कति मिलाउँदा चाहिँ जागिर खाइन्छ भने चाहिँ धेरैको क्वेसनहरू त्यही नै हुन्छ है, चाहे क्लासमा सोध्नुहुन्छ चाहे चाहिँ हाम्रो सामाजिक सञ्जालमा कमेन्टमा सोधेको, कति मिलाउँदा चाहिँ जागिर खाइन्छ त है, कति मिलाउने, यो कति मिलाउने चाहिँ जागिर खाइन्छ त भनेर वन रक्षकमा चाहिँ कति मिलाउने भन्ने हुँदैन है। यति नै मिलाएर जागिर खाइन्छ कसैले भन्छ भने त्यो मूर्खता हो, यति नै भन्ने सीमित छैन। सबैभन्दा उत्कृष्ट गर्ने हो। जस्तै सिट तपाईँलाई चाहिँ कति खुलाएको छ त्यो सिटमा तपाईँले अरूको परीक्षार्थीभन्दा आफूले चाहिँ राम्रो गर्ने हो। अर्थात् तपाईँले अर्को हिसाबले कसरी बुझ्न सक्यो त भन्दाखेरि चाहिँ कति मिलाएर चाहिँ नाम आउँछ भन्दाखेरि चाहिँ दिएको फुल मार्क्समा फुल मार्क्सै मिलाउनुहोस्, तब नाम आउने चान्स उच्च हुन्छ कि है, बुझ्नुभयो नि। उत्कृष्ट अरूभन्दा राम्रो गर्नु पर्यो। अब तपाईँहरूलाई चाहिँ जस्तै तपाईँहरूको चाहिँ फिजिकलमा 50 नम्बर ल्याऊ भनेको छ, फिजिकल 50 नम्बर फुल मार्क्स वन रक्षकमा तोकेको छ, अनि तपाईँले 40 ल्याउनु भयो, 35 ल्याउनु भयो अथवा चाहिँ 45सम्मै ल्याउनु भयो भने पनि अब यो गाह्रो छ कि है। हेर्नुहोस् त, यहाँ 10 नम्बरको डिफ्रेन्स भयो, यहाँ 15को डिफ्रेन्स भयो, यहाँ चाहिँ तपाईँहरूको 5 नम्बरको डिफ्रेन्स यत्तिकै भयो नि। 50मा तपाईँहरूले हेर्ने हो भने चाहिँ 40 45 आयो भने त गाह्रो पर्यो। मैले बारम्बार तपाईँहरूलाई भनेको छु, अहिले विद्यार्थीको हिजो आजको दसैँभन्दा अगाडिको आवश्यकता भनेकै तपाईँहरूको फिजिकलको आवश्यकता हो है। तपाईँहरूलाई अहिले तत्कालै चाहिँ तयारी क्लासमा त्यो, किनभने भ्याकेन्सी खुलिसकेपछि पनि तपाईँलाई चाहिँ थुप्रै टाइम दिएको हुन्छ, 3 महिना 4 महिना त यत्तिकै लिखितको टाइम हुन्छ। दसैँ पछिको कुराहरू गर्ने भने मात्रै भ्याकेन्सी खुल्यो भने मङ्सिरमा खुल्छ तपाईँहरूको पहिलो भ्याकेन्सी लुम्बिनीको। त्यो भएको हुनाले चाहिँ अहिले लिखितको लागि त्यो मरिहत्ते गर्नुपर्ने केही पनि छैन। अहिले तपाईँहरूले यो टाइम भनेको मेरो कमजोरी र मेरो आवश्यक, पहिलो आवश्यक भनेकै फिजिकल पक्ष हो र फिजिकललाई चाहिँ मैले एनी how सुधार्छु भन्नेतर्फ लाग्नु पऱ्यो कि है। तपाईँहरूको धेरै जसोको हेर्ने हो भने तपाईँहरूको कतै कसैलाई चाहिँ रुख चढ्न आउँदैन, कसैलाई पौडी खेल्न समस्या छ, कसैलाई रनिङमा समस्या, रनिङमा पनि सर्ट रनिङ र लङ रनिङमा समस्या छ। तपाईँहरूको फिजिकलमा 50 आउनु भनेको तपाईँहरूको कन्फिडेन्स बढ्नु हो कि 90% कन्फिडेन्स हाई भइसकेको हुन्छ, कुरा बुझ्नु होला है। फिजिकलमा एक्सिलेन्ट आउने भनेको तपाईँहरूको नाम निस्किने चान्स पनि लगभग लगभग 90% सेक्योर भइसकेको हुन्छ। सबैले चाहिँ फिजिकलमा एक्सिलेन्ट लिएका हुँदैनन् र जसले एक्सिलेन्ट फिजिकलमा ल्याउँछन् उनीहरूको पछि गएर चाहिँ अरूमा अन्तर्वार्तामा र त्यो लिखितमा पनि अलिकति कमजोरी पक्ष हुन्छ। तर पहिलो टास्क भनेको, पहिलो इम्पोर्टेन्ट फेज भनेकै वन रक्षकको लागि चाहिँ फिजिकल हो। हेर्नुहोस् न, 50 नम्बर क्यारी गर्छ यसले, बाँकी लिखितले त 30 नम्बर हो, अन्तर्वार्ताले 20 नम्बर हो। यो त सिम्पल कुराहरू हो। तपाईँले चाहिँ 3 महिना लगातार मेहनत गरेर पढ्नुभयो, भ्याकेन्सी खुलिसकेपछि पढियो भने पनि लिखित गाह्रो हुँदैन, लिखितले त्यति धेरै फरक चाहिँ पार्दैन है, किनभने लगभग लगभग मिलाएकै हुन्छ सबैले, त्यस्तो गाह्रो चाहिँ हुँदैन। तर सबैभन्दा इम्पोर्टेन्ट फेज भनेको चाहिँ के हो त? फिजिकल फेज हो। अनि तपाईँहरूलाई चाहिँ हिजो आज जस्तै तपाईँहरूले घरमा चाहिँ प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ जुन घरमा गरिएको प्र्याक्टिसले चाहिँ एक्सिलेन्ट ल्याउँछु जस्तो लाग्छ भने यहाँको एक्सिलेन्ट र त्यहाँको एक्सिलेन्ट फरक नै पर्छ अलिकति। त्यही भएर जस्तै यहाँ तपाईँहरूलाई चाहिँ 28 सेकेन्ड, 200 मिटरको लागि 28 सेकेन्ड टाइम दिएको छ भने तपाईँहरूले चाहिँ 25 सेकेन्डभित्र 24 सेकेन्डभित्र पार गर्न सक्नु पर्यो। अब 28को 28 सेकेन्ड यहाँ पार गरेर राख्नु भएको छ भने उता अलि धेरै नै टाइम लाग्छ, किनभने अलिकति ब्यारेक अप्ठ्यारो हुन्छ, टर्निङ अप्ठ्यारो बनाइदिएको हुन्छ, अनि उकालो हुन्छ कतै कतै ठाउँमा। त्यो भएको हुनाले चाहिँ लङ रनिङ होस् या सर्ट रनिङ होस्, तपाईँले चाहिँ टाइम चाहिँ तोकिएको टाइमभन्दा धेरै अगाडि नै क्रस गर्न सक्ने चाहिँ त्यस्तो खालको प्र्याक्टिस गरेको हुनु पर्यो है। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट फेज भनेको चाहिँ यो फिजिकल फेज हो वन रक्षकको लागि भनेर सम्झिनु होला। तपाईँहरूले चाहिँ जब फिजिकलमा तपाईँको एक्सिलेन्ट आउँछ आफै कन्फिडेन्स उच्च हुन्छ कि है, कन्फिडेन्स 90% चाहिँ इन्क्रिज भइसकेको हुन्छ। सो त्यो हिसाबले अहिलेको हिजो आजको माग भनेको तपाईँहरूको आवश्यकता भनेको अहिले लिखितको लागि तत्काल आवश्यक छैन, दसैँ पछाडि तपाईँले चाहिँ मजाले चाहिँ लिखित तयारी गरे इनफ नै हुन्छ, इनफभन्दा पनि बढी हुन्छ है। अहिलेको मेन टाइम मेन टास्क भनेको चाहिँ दसैँ अगाडि चाहिँ मैले फिजिकल सुधार्नुपर्छ, किनभने फेरि भ्याकेन्सी खुलिसके पश्चात चाहिँ फेरि फिजिकल कता गर्न जानु, फेरि लिखितको तयारी गर्नु कि रनिङमा जानु भन्ने त्यतिखेर समस्या आउँछ, दुईवटा सँगसँगै प्यारलाली लिन सकिँदैन। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ फिजिकल गर्ने र पछि अहिले फिजिकलमा राम्रो छ म अब सक्छु भन्ने लागिसक्यो भने पछि दसैँ पछाडि अथवा चाहिँ भ्याकेन्सी खुलिसके पश्चात चाहिँ त्यसपछि लिखितमा जोइन गर्नुभयो भने तपाईँहरूको त्यति धेरै गाह्रो हुँदैन, सजिलै तपाईँहरूले चाहिँ वन रक्षक नाम निकाल्न सकिन्छ है। ल, यो तपाईँहरूलाई सानो इन्फर्म, धेरैजनाले क्वेसन त्यही सोध्नु भएको थियो। र अर्को क्वेसन भनेको अब सर रिजल्टको हामीले दिएको रिजल्टको परीक्षा इक्जाम के अरे दिएको परीक्षाको रिजल्ट कहिले आउँछ भन्ने सोध्नु भएको थियो। अब तपाईँहरूको अब फरेस्टरको रिजल्ट आइसकेको हुनाले चाहिँ अब तपाईँहरूको यो हप्ताभित्र चाहिँ वन रक्षकको पनि रिजल्टहरू आउँछ है। लगभग लगभग यो भाद्र महिनाभित्र त सबैको आइ नै सक्छ र विशेष गरी गण्डकीको अब सुरुमा आउँछ, गण्डकीको यो हप्ताभित्र गण्डकीको लगतै त्यसपछि लुम्बिनीको रिजल्ट पनि आउँछ है। ल, त्यसपछि हामी अन्तर्वार्तातिर लाग्नेछौँ। तपाईँहरू जो जसले चाहिँ लिखित र फिजिकल पार गरेर अन्तर्वार्ताको लागि बोलाइन्छ, तपाईँहरूको अन्तर्वार्ता तयारी हामी निःशुल्क र निष्पक्ष रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले अन्तर्वार्ता फेयर तरिकाले तयारी गराउनेछौँ। ल, अब हामी ढिला नगरिकन प्रश्नतर्फ लागौँ है। प्रश्न एकदमै महत्त्वपूर्ण छ विद्यार्थीवर्गहरू, दैनिकी भिडियो हेर्न नछुटाउनु होला, किनभने यो तपाईँहरूकै लागि हो। अहिले पढिएन भने, अहिले अलिअलि घरमा पढिएन भने पनि गाह्रो हुन्छ। सो अलिकति पढ्ने बानीको विकास गर्ने है त। ल, पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, जैविक विविधता तथा वातावरण संरक्षण सम्बन्धी कानुनी व्यवस्था एउटा रुख काटिएको वा हटाइएको बदलामा कति रुख रोप्न वा हुर्काउन माग गर्न अनिवार्य मानिन्छ भनेर सोधेको छ। हेर्नुहोस् है, यो जैविक विविधता तथा वातावरण संरक्षण सम्बन्धी जुन कानुनी व्यवस्था छ, यो कानुनी व्यवस्थाले जस्तो हामीले कतै कुनै ठाउँमा चाहिँ राष्ट्रिय परियोजना आयोजनाहरूले अथवा चाहिँ अन्य कुनै ठुला संरचनाहरू निर्माण गर्दाखेरि वन क्षेत्रमा रुख काटिन्छ। त्यो काटिँदै गर्दाखेरि त्यहाँ काटिएको एउटा रुखको बदलामा उसले अर्को ठाउँ त्योभन्दा धेरै अब कति चाहिँ रुख रोप्नु पर्दो रहेछ त भनेको वन जङ्गलमा यदि हामीले एउटा कुनै कामको निमित्त एउटा रुख काट्यौँ भने अर्को ठाउँ कतिवटा रुख रोप्नु पर्दो रहेछ त? ल हेर्नुहोस् है, ए अप्सन 15, बी 25, सी 50, डी 100वटा। एउटा रुख काटे बापत हामीले कति रुख चाहिँ रोप्नु पर्दो रहेछ त? 15वटा हो कि 25वटा हो कि 50वटा हो कि 100वटा? जैविक विविधता वातावरण संरक्षणमा चाहिँ कानुनी व्यवस्था के छ त? यसको सही उत्तर के हो त? 25वटा रुखहरू है। Option B is the right answer. भनेको एउटा रुख काटियो भने 25वटा रुख रोप्नु पर्ने रहेछ भन्ने चाहिँ सम्झिनु पर्यो है त। एउटा रुख काट्यो भने 25वटा रुख चाहिँ रोप्नु पर्ने। ल, प्रश्न नम्बर 2, 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिएका मध्ये कुन पद प्रदेश वन सेवा जनरल फरेस्ट्री समूहको पद होइन है। अब यहाँ चाहिँ बुझ्न पर्यो, यो दिएका चाहिँ पदहरूमध्ये चाहिँ यो वन सेवा जनरल फरेस्ट्री समूह, जनरल फरेस्ट्रीभित्र चाहिँ कुन कुन पर्छन् त त्यो थाहा हुनुपर्छ। अब यो जनरल फरेस्ट्री समूहभित्र नपर्ने पद चाहिँ कुन हो त? ए वन रक्षक, B forester, C ranger, D भू संरक्षण अधिकृत है। अब यसको सही उत्तर के हो त? तपाईँले छुट्याउन जान्नु पर्यो। प्रश्न यो सोधेको प्रश्न यो चाहिँ अब यो दिएका पोस्टहरूमध्ये जनरल फरेस्ट्री समूहभित्र नपर्ने कुन हो त? भू संरक्षण अधिकृत, किनभने यिनीहरू त भू संरक्षण भन्दा बित्तिकै फरक क्याटेगोरी परि नै हाल्यो। यो चाहिँ भू संरक्षण सोइल एन्ड वाटर कन्जर्भेसनतिर पर्छन् यिनीहरू होइन। भू संरक्षण भनेको छुट्टै त्यो समूह हो त्यो चाहिँ। त्यही भएको हुनाले चाहिँ अब यो वन रक्षक, फरेस्टर, रेन्जर, वन अधिकृत, डिएफओ यी सबै के हुन् त? जिएफ है। जिएफ भनेको जनरल फरेस्ट्री, गर्लफ्रेन्ड होइन यो चाहिँ। जिएफ भनेको जनरल फरेस्ट्री समूहभित्र पर्छन् भन्ने चाहिँ सम्झिने। अब यो भू संरक्षण भनेको भू संरक्षण भू आउँदा बित्तिकै फरक समूहभित्र पर्ने भइ नै हाल्यो है त। ल, अर्को 3 नम्बरमा जाउँ। अब 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिलाई काठ दाउराहरू कसले उपलब्ध गराउने व्यवस्था रहेको छ? जस्तै हामीले जिल्लामा हेर्ने हो भने जिल्लामा पनि यो जिल्ला वन पैदावार आपूर्ति समितिले सस्तो रूपमा चाहिँ यसले काठ दिने हो अरूलाई है, त्यहाँका चाहिँ नजिकै स्थानीय बासिन्दाहरूलाई सस्तो र सुपथ मूल्यमा चाहिँ यसले काठहरू दिने गर्दछ। तर यिनीहरूलाई चाहिँ काठ कहाँबाट आउँछ भन्ने कुराहरू जिल्ला वन पैदावार आपूर्ति समितिलाई चाहिँ है, यो जिल्ला वन पैदावार आपूर्ति समिति नेपालको कतिवटा जिल्लामा गठन गरिएको छ हालसम्म भन्यो भने नेपालको 51वटा जिल्लामा छ है, 51वटा जिल्लामा छ, 51वटा जिल्लामा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति गठन गरिएको छ। यो जिल्ला वन पैदावार आपूर्ति समितिको चाहिँ संयोजक है, संयोजक अथवा अध्यक्ष, संयोजक भन्नुहोस् अथवा अध्यक्ष भन्नुहोस्, को हुन्छ त यो डिभिजनल। तर तपाईँहरूको मध्य प्रदेशमा फेरि फरक छ, उसले चाहिँ समन्वय समिति त्यो तोकेको कुनै पनि तोकेको जिल्लामा तोकेकोलाई हुने हो चाहिँ। तर अरूमा त तपाईँहरूले हेर्ने हो भने सामान्य अर्थमा चाहिँ डिभिजनल वन अधिकृत नै हुन्छ है, डिभिजनल वन अधिकृत हुन जान्छ भनेर सम्झिने। अब अथवा डिएफओ डिभिजनल वन अधिकृत अध्यक्ष हुन्छ। अब तपाईँहरूले जिल्ला वन पैदावार आपूर्ति समितिको कुराहरू गर्ने हो भने नर्मली सङ्घीय अनुसार चाहिँ सङ्घीयमा चाहिँ 5 जना अथवा वन ऐन 2076 बमोजिम 5 जना र प्रदेश अनुसार चाहिँ प्रदेशअनुसार चाहिँ 7 जनाको हुन्छ भनेर चाहिँ सम्झिने है। प्रदेशमा चाहिँ 7 जनाको गठन गरिएको हुन्छ यो समितिभित्र। सङ्घीय अथवा वन ऐन बमोजिम, वन ऐन 2076 है, वन ऐन 2076 बमोजिम चाहिँ हेर्ने हो भने फेरि 5 जना हुन्छ भन्ने चाहिँ सम्झिने। अब हेर्नुहोस् त, अब यसमा चाहिँ यो जिल्लामा चाहिँ काठ दाउरा आपूर्ति भनेको नर्मल्ली जहाँ जहाँ चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति छ नेपालको 51वटा जिल्लामा, त्यहाँ चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिले काठ दाउराहरू सस्तो मूल्यमा वितरण गर्छ। अब जहाँ जहाँ चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिको गठन गरिएको छैन त्यस्तो जिल्लाहरूमा चाहिँ त्यहाँको डिभिजन वन कार्यालयले सस्तो मूल्यमा आवश्यक परेको काठ दाउराहरू उपलब्ध गराउँछ भनेर चाहिँ सम्झिने है त। अब यो भन्दा भन्दै अब जिल्ला वन पैदावार आपूर्ति समितिलाई काठ दाउराहरू कसले उपलब्ध गराउँछ भन्यो भने पक्कै पनि अब यो समूहभित्र पनि संयोजक अध्यक्षको प्रमुख जिम्मेवारी हुन्छ। त्यही भएर चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिलाई ए प्रदेश वन निर्देशनालयले, बी डिभिजन वन कार्यालयले, सी वनस्पति विभागले, डी सम्बन्धित स्थानीय तहले भनेको छ। अब यसमा चाहिँ कसले चाहिँ काठ दाउराहरू उपलब्ध गराउँछ त? डिभिजन वन कार्यालयमा पनि डिभिजनल वन अधिकृतले जिल्ला वन पैदावार आपूर्ति समितिलाई काठहरू आवश्यक परेको उपलब्ध गराउँछ भनेर सम्झिने है। ल, प्रश्न नम्बर 3 मा जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिएका मध्ये कुन प्रदेशमा सबैभन्दा कम बुट्यान क्षेत्र रहेको छ भनेर सोधेको छ। सबैभन्दा कम बुट्यान है। अब क्वेसन यहाँ हेर्नुहोस् त, अब यस्तोमा कहिलेकाहीँ हामीलाई उत्तर आएन भने पनि एउटा आइडिया छ नि, दिएका मध्ये कुन प्रदेशमा सबैभन्दा कम बुट्यान क्षेत्र छ भन्यो भने अब यहाँ मध्ये हाम्रो चाहिँ कम भन्ने कुरा गरेको छ। ए गण्डकी प्रदेश, बी मधेस प्रदेश, सी कोशी प्रदेश, डी कर्णाली प्रदेश। अब हाम्रो सबैभन्दा वन क्षेत्र कम भएको कहाँ हो त? मधेस प्रदेश हो। वन भन्दा बित्तिकै वन बुट्टे नै कम भएको क्षेत्र त हो नि। सानो प्रदेश पनि हाम्रो नेपालकै सानो प्रदेश हो, वन बुट्यान सबै कुराले सानो भएको प्रदेश हो भनेर सम्झिनु पर्यो मधेस प्रदेश। फेरि जनसङ्ख्याको हिसाबले होइन है, मैले वन क्षेत्रको हिसाबले सबभन्दा कम भनेको मधेस प्रदेश। त्यही भएर वन र बुट्यान कम छ, त्यो सिम्पल अर्थ लजिक लगाउने। अर्को 4 नम्बरमा जाउँ। अब 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा जम्मा कति प्रतिशत बुट्यान क्षेत्र रहेको छ? अहिले हाल तपाईँको नेपालमा तथ्याङ्क सार्वजनिक गरिएको छ 2024मा है। 2024मा चाहिँ नयाँ तथ्याङ्क सार्वजनिक गर्यो एनएलएमसिएसको आधारमा, Nepal land cover and monitoring सिस्टमको आधारमा चाहिँ के गर्यो त नयाँ तथ्याङ्क सार्वजनिक गर्यो, जसमा चाहिँ नेपालको वन क्षेत्र कति छ त? यो वन क्षेत्र सबै जोडेर वन तथा बुट्यान क्षेत्र जोडेर कति छ त हाम्रो यो 46.08% नेपालको अहिलेको वन छ है। यो वन हुँदै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो बुट्यान क्षेत्र कति छ त? बुट्यान क्षेत्र छुट्याउँ है। ए 4.52% हो कि, बी 3.62% हो कि, सरी 3.2% हो कि, डी 2.80% हो कि, डी 5.40% हो। यसको सही उत्तर के हो त? हाम्रो अहिलेको वन भनेको 2.80 अथवा 2.8% छ भनेर सम्झिने है त। ल, 2.8% भनेर चाहिँ सम्झिनु पर्यो है। ल, यो तपाईँको रुख मात्रै अथवा रुखले मात्रै नेपालको कति छुट्याएको छ त? यो रुख अथवा चाहिँ वन भन्दा बित्तिकै बुट्यान छुट्याएर है, बुट्यान बाहेक, यो बुट्यान बाहेकको वन, बुट्यान बाहेकको वन हेर्ने हो भने कति छ त हाम्रो? बुट्यान बाहेकको वन हाम्रो चाहिँ 43.38% छ भनेर सम्झिने है। बाँकी 2.8% बुट्यान गरेर 46.08% भएको भनेर चाहिँ सम्झिने। ल, अर्को हामी 5 नम्बरको प्रश्नमा जाउँ। 5 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा बढी बुट्यान क्षेत्र भएको प्रदेश कुन हो? बुट्यान धेरै भएको प्रदेश कुन हो है? अब A Koshi, B Gandaki, C Bagmati, D Madhesh. अब बुट्यानको मात्रै कुराहरू गर्यो, वनको कुराहरू गरेको छैन भने बुट्यान धेरै कहाँ छ त? बुट्यान भनेको झाडीहरू, श्रबहरू, रुख वन जङ्गल बाहेक अरू बुट्यानहरू जुन छन् यो चाहिँ सबभन्दा धेरै गण्डकीमा छ भनेर सम्झिने है। अनि वनको कुराहरू गऱ्यो भने सबैभन्दा धेरै वन भन्यो भने वन भनेको अब बुट्यानसहित वन मात्रै कुराहरू गर्ने, वन क्षेत्र भनेर सोध्यो भने तपाईँलाई चाहिँ वन क्षेत्र फेरि कोशी प्रदेशमा छ, तर बुट्यान मात्रै भन्यो भने बुट्यानको कुराहरू गऱ्यो भने बुट्यान चाहिँ कहाँ छ त? गण्डकीमा छ है। नेपालको सबैभन्दा बढी बुट्यान भएको क्षेत्र प्रदेश कुन हो भनेर सोध्यो भने तपाईँले चाहिँ गण्डकी प्रदेश भन्ने चाहिँ सम्झिनु पर्यो। ल, अर्को 7 नम्बरको प्रश्नमा जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, बाघ र गैँडाको जैविक मार्ग एवं वासस्थान संरक्षण गर्नका लागि स्थापना भएको वन संरक्षण क्षेत्र कुन हो? हेर्नुहोस् है, बाघ र गैँडाको लागि। अब यो जैविक मार्ग भनेको थाहा छ तपाईँहरूलाई है। जैविक मार्गलाई हामीले के भन्छौँ? बायोलोजिकल, BIOLOGICAL, biological corridor भन्छौँ हामीले होइन, CORRIDOR, biological corridor भन्छ। यो तपाईँहरूको चाहिँ निकुञ्ज नियमावलीको 5औं संशोधनले है, निकुञ्ज ऐन भनौँ, निकुञ्ज निकुञ्ज ऐनको पाँचौँ संशोधनले व्यवस्था गरेको, यो चाहिँ पाँचौँ संशोधनले व्यवस्था गरेको, जसलाई के गर्यो त? पाँचौँ संशोधनले के गर्यो त? यो जैविक मार्गको है, जैविक मार्गको व्यवस्था गरेको। जैविक मार्ग भनेको जीव जन्तुलाई अथवा जनावरलाई एक ठाउँबाट अर्को ठाउँ हिँडडुल गर्नको लागि बनाइएको बाटो भनेर सम्झिनु पर्यो, मार्ग सम्झिनु पर्यो। यो पाँचौँ संशोधनले है। यो चौथोले के गरेको त? चौथो संशोधनले के गरेको त? चौथोले चाहिँ मध्यवर्ती क्षेत्र है, मध्यवर्ती क्षेत्र भनेको चाहिँ बफर जोन है। बफर जोन भनेको राष्ट्रिय निकुञ्ज अथवा संरक्षित क्षेत्र वरिपरिको ठाउँलाई मध्यवर्ती क्षेत्र भन्छौँ, बफर जोन। एकचोटि बिजेडको पुरा रूप के हो भनेर पनि सोधेको थियो। बिजेडको पुरा रूप के हो त? बफर जोन है, BUFFER ZONE, buffer zone भनेको मध्यवर्ती क्षेत्र, राष्ट्रिय निकुञ्ज वा संरक्षण क्षेत्र वरिपरिको ठाउँलाई चाहिँ हामीले मध्यवर्ती क्षेत्र भन्छौँ। यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन तपाईँको निकुञ्ज ऐन 2029 को चाहिँ चौथो संशोधनमा चाहिँ मध्यवर्ती क्षेत्रको व्यवस्था गरेको, पाँचौँ संशोधनमा चाहिँ जैविक मार्गको व्यवस्थापन गरेको भनेर सम्झिनु पर्यो। नेपालमा चाहिँ 7वटा जैविक मार्ग छन् भनेर सम्झिने है। अब यसमा चाहिँ बाघ र गैँडाको जैविक मार्ग एवं वासस्थान संरक्षणका लागि स्थापना गरिएको वन संरक्षण क्षेत्र कुन हो त? सरी, यसमा चाहिँ वन संरक्षण क्षेत्र भनेको छ, जैविक मार्गको कुराहरू गरेको होइन। ल, ए पञ्चासे, बी लालझाडी मोहना, सी बरन्डाबार, डी मदाने। हुन त यो जैविक मार्ग पनि हो, यो वन संरक्षण क्षेत्र पनि हो। अब तपाईँहरूलाई चाहिँ बाघको कुराहरू गऱ्यो भने हामीले चितवन आसपास सम्झिन्छौँ। चितवनमा सबभन्दा धेरै बाघ पाउने भएको हुनाले चाहिँ अथवा चितवनसँगै जोडिएको बरन्डाबार कोरिडोर छ, यो जैविक मार्ग नै पनि हो र वन संरक्षण क्षेत्र पनि हो, बरन्डाबार भनेर सम्झिनु पर्यो है त। ल, बरन्डाबार रहेछ भनेर चाहिँ बाघ र गैँडाको लागि भनेर सम्झिने। अर्को 8 नम्बरमा जाउँ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अथवा साइटिस ऐन भन्छ यसलाई है। यो भन्नु बित्तिकै साइटिस सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अन्तर्गत कसुर सम्बन्धी मुद्दा हेर्ने अधिकारी कुन निकायलाई रहेको छ भनेर सोधेको छ। कुनै पनि साइटिससँग जोडिएको कसुर गरेको छ भने अब त्यसको मुद्दा हेर्ने निकाय नेपालमा कुन हो त भनेर सोधेको हो। ए स्थानीय न्यायिक समिति, बी जिल्ला अदालत, सी सर्वोच्च अदालत, डी प्रदेश अदालत। यसको सही उत्तर के हो त? यो साइटिससँग जोडिएका अथवा चाहिँ लोपोन्मुख वन्यजन्तु, सङ्कटपन्न वन्यजन्तु, वनस्पतिसँग जोडिएको कुराहरू भने यो चाहिँ जिल्ला अदालतले हेर्ने गर्दछ है, डिस्ट्रिक्ट कोर्टले हेर्ने गर्दछ। सो जिल्ला अदालत भनेर चाहिँ सम्झिने। यसको सही उत्तर के हो? बी हो है। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामुदायिक वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ? यो पहिला धेरै पटक सोधिसकेको छ र वन रक्षकले जहिले पनि एउटा पढ्नै पर्छ, सामुदायिक वन सम्बन्धी क्लासमा पनि धेरै पटक पढ्नुपर्छ है, त्यतिखेर पनि पढ्नुहुन्छ र अहिले पनि मजाले पढ्ने। सामुदायिक वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ त? ए 5 वर्ष, बी 15 वर्ष, सी 20 वर्ष, डी 10 वर्ष। सामुदायिक वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ? ल तपाईँहरूले कमेन्ट पनि गर्नुहोस् त। ल कसले मिलाउनुहुन्छ? सामुदायिक वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ भनेर सोध्यो भने कति वर्षको हुन्छ त? यस्तो अप्सन दिएको खण्डमा चाहिँ यसको सही उत्तर के हो त? न्यूनतम 5 वर्ष र अधिकतम 10 वर्ष हुन्छ। तर नर्मली कार्ययोजना अवधि 10 वर्षकै लागि बनाउने गरिन्छ है। 5 वर्ष बनायो भने फेरि फेरि छिटो छिटो रिन्यू गर्नुपर्छ, फेरि नयाँ बनाउनुपर्छ, खर्चिलो हुन्छ। त्यही भएर नर्मल्ली ढुक्कका साथ 10 वर्षका लागि बनाउने गरिन्छ कार्ययोजना भनेर चाहिँ सम्झिने है। वनको कार्ययोजना अवधि सामुदायिक वनको 10 वर्षको हुन्छ। ल अर्को 10 नम्बरको प्रश्न जाउँ, यस प्रकार रहेको छ, गोलिया काठको लिलाम बिक्री भई घाटगद्दीमा काठ उठाउनुभन्दा अगाडि लगाइने टाँचा कुन हो? ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त यसको उत्तर के हुनसक्छ। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला पहिला। गोलिया काठको लिलाम बिक्री भई घाटगद्दीमा काठ उठाउनुभन्दा अगाडि लगाउने जुन छाप छ, निशाना जुन छ, त्यसलाई के भनिन्छ त? ए बबिका, बी बबिजा, बबी बिक्री, बबी विकास है। घाटगद्दीमा जस्तै घाटगद्दी भनेको त काठ जम्मा गर्ने, बिक्री नभएका काठहरूलाई राख्ने ठाउँ हो भनेर सम्झिनु पर्यो। अर्को अर्थमा गोदाम सम्झिनुहोस् अहिले, सिम्पल अर्थमा घाटगद्दी भनेको गोदाम जस्तो सम्झिनुहोस्, जहाँ चाहिँ हामीले काठ बिक्री नभएका थुपारेर राख्छौँ। अब त्यहाँ चाहिँ त्यो काठहरू उठाउनुभन्दा अगाडि जुन एक किसिमको चाहिँ टाँचा भनेको छाप हो, छाप लगाइन्छ, त्यसलाई के भन्छ त हामीले? त्यसलाई बबी बिक्री भन्छौँ है। त्यसलाई बबी बिक्री टाँचा भन्छौँ, बबी बिक्री टाँचा है। वन विभागको बिक्री टाँचा, बिक्री गर्नको लागि त्यो टाँचा हामी जुन लगाउँछौँ त्यो बबी बिक्री टाँचा भनेर सम्झिने। अर्को 11 नम्बरको प्रश्न जाउँ, यस प्रकार रहेको छ, वनरक्षक कर्मचारीको महत्त्वपूर्ण वा प्रमुख कार्य दिएका मध्ये कुन हो? ल तपाईँहरू वनरक्षक प्रमुख तपाईँहरूको काम के हुनसक्छ यो दिएको अप्सनहरूमध्ये? ए वनगस्ती गर्ने, बी रुख छपान गर्ने, सी खानतलासी गर्ने, डी रुखको गोलाइ र व्यास नाप्ने। यसको सही उत्तर के हो त?
वन रक्षकको प्रमुख काम र नियमित काम भनेकै के हो त? वनको गस्ती गर्ने हो है। यसको सही उत्तर के हो त? नझुक्किने, वन गस्ती गर्नु नै वन रक्षकको प्रमुख काम हो भनेर सम्झिने। अर्को 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, प्रति क्युबिक फिट सबैभन्दा महँगो मूल्यमा बिक्री हुने सालको काठ प्रजाति कुन हो भनेर सोधेको छ। दिएका सालहरूमध्ये पनि तपाईँलाई चाहिँ प्रति क्युबिक फिटमा सबैभन्दा महँगोमा बिक्री हुने चाहिँ कुन हो त? हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। प्रति क्युबिक फिटमा पनि सबैभन्दा महँगोमा बिक्ने, जस्तै सालका पनि प्रजाति छन्, साल, सती साल, विजय साल भन्ने यिनीहरू सालका प्रजाति हुन्। त्यसमा पनि अब यो चाहिँ नेपालमा हेर्ने हो भने चाहिँ अब प्रतिबन्धित हो खासमा चाहिँ यो है। तर यसमा चाहिँ सालको काठमा पनि बिक्री हुने, महँगोमा बिक्री हुने प्रजाति चाहिँ कुन हुनसक्छ त? साल होला कि विजय साल होला कि सती साल हो कि सागौन हो है। अब यो सागौन भनेको त तपाईँले झुक्क्याउनको लागि राखिएको है। सागौनको हामीले नाम के भन्छौँ यसलाई? यसलाई टिक भन्ने है, टिक रुख, जुन टेक्टोना ग्रान्डिस भन्ने सुन्नुभएको छ है, टेक्टोना ग्रान्डिस टिक प्रजाति, जसको पात एकदमै ठुलो हुन्छ, जुन चाहिँ हार्मोनियम बनाउनको लागि है, हार्मोनियम बजाउने जुन सामग्री छ नि, हार्मोनियम बनाउनको लागि चाहिँ प्रयोग हुन्छ भनेर सम्झिनु पर्यो। अब यो दिएको मध्ये अप्सनहरूमध्ये चाहिँ सबैभन्दा महँगो मूल्यमा बिक्री हुने काठ, सालको काठ कुन हो? सालमा पनि सालै हुन् सबै, यसमा पनि सती साल भनेर सम्झिनु पर्यो है। डलबर्जिया ल्याटिफोलिया भन्छ यसलाई है, डलबर्जिया DLBRBERGIA Dalbergia latifolia LATIFOLIA Dalbergia latifolia भनेर सम्झिनु पर्यो। यो टेरोकार्पस मार्सिफियम हो है, विजय साल PTRO CARPUS Pterocarpus CARPUS Pterocarpus marsupium लेख्नु होला यता है। यसै पछाडि MARSHIPIU मार्सिपियम लेख्नु होला। सालको त थाहा छ नि है, सोरिया रोबुस्टा होइन, सोरिया रोबुस्टा भनेर सम्झिने। सालको एकचोटि सुदूरपश्चिम प्रदेशमा सालको वैज्ञानिक नाम के हो भनेर पनि सोधेको थियो, सोरिया रोबुस्टा है। विजय सालको टेरोकार्पस मार्सिपियम, पी अगाडि आए तापनि पी साइलेन्ट हुन्छ, पक्तेरो भने जस्तो सम्झिनुहोस्, टेरोकार्पस मार्सिपियम भनेर लेख्ने। सती साल डलबर्जिया ल्याटिफोलिया सबभन्दा महँगो भनेर सम्झिने। तर विजय साल के हो त फेरि? काठहरूमा रुखहरूमा पनि औषधि गुण भएको, औषधियुक्त भएको, औषधि पाउने औषधि भएको चाहिँ काठ प्रजाति हो भनेर सम्झिनु पऱ्यो विजय साल है। विजय सालको प्राकृतिक जङ्गल चाहिँ वन कहाँ छ त? कैलालीमा छ भनेर सम्झिने। ल अर्को 13मा जाउँ। 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामुदायिक वन दिवस हरेक वर्ष कहिले मनाइन्छ? नेपाल चाहिँ सामुदायिक वनको दिवसको रूपमा, के अरे सामुदायिक वनको रूपमा चिनिन्छ विश्वमा। भनेपछि अब हामीले चाहिँ सामुदायिक वन दिवस हामीले कहिले मनाउँछौँ त? ए साउन 24 गते, बी साउन 25 गते, सी साउन असोज 7 गते, डी चैत्र 29 गते। ल कमेन्ट गर्नुहोस् त, सामुदायिक वन दिवस हामीले कहिले मनाउँछौँ त? यो चाहिँ सामुदायिक वन दिवस हरेक वर्ष चाहिँ हामीले साउनको 25 गते मनाउँछौँ भनेर सम्झिने है, साउनको 25 गते। दिवसबाट प्रश्नहरू सोधिरहेको छ। अब यो तपाईँहरूले मध्य प्रदेशको विद्यार्थीहरूले चाहिँ अस्ति तपाईँहरूले परीक्षा दिनुभयो होला, यसमा यो अप्सन देख्नु भएको थियो, यो चैत्र 29 गते भनेर चाहिँ नेसनल प्लान्ट रिसोर्स डे कहिले मनाइन्छ भनेर सोधेको थियो, अथवा चाहिँ वनस्पति दिवस कहिले मनाइन्छ भनेर सोधेको है। यो वनस्पति दिवस नेपालमा वनस्पति दिवस कहिले मनाइन्छ भनेर सोधेको थियो। वनस्पति दिवस नै के हो त? यो चैत्र 29 वनस्पति दिवस हो भनेर सम्झिने है। यो असोज 7 गते संरक्षण दिवस हो, संरक्षण दिवस। तपाईँले कहिलेकाहीँ दिवसबाट पनि यसरी सोध्छ है, चैत्र 29 गते चाहिँ वनस्पति दिवस हो भने चाहिँ सम्झिने है। अब सामुदायिक वन दिवस साउन 25 गते भनेर सम्झिने। ल अर्को हामी प्रश्न नम्बर 14मा जाउँ। 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विपदमा परेको परिवारलाई दिइने काठमा निर्धारित मूल्यको कति प्रतिशत मात्र मूल्य लिने व्यवस्था छ? जस्तै विपद परिवारहरू जुन हुन्छन्, यो बाढी पहिरो भुछेमा चाहिँ यस्तो प्राकृतिक विपदमा परेका तिनीहरूलाई चाहिँ काठ दिँदै गर्दाखेरि चाहिँ तोकिएको मूल्यको केही प्रतिशत छुट गरेर दिने गरिन्छ। जस्तै कति पर्सेन्ट चाहिँ लाग्छ त? ए 50% नै लाग्छ कि, बी 25% हो कि, सी 15% हो कि, डी 10% हो? ल कमेन्ट गर्नुहोस् त यसको उत्तर के हुनसक्छ। विपदमा परेको परिवारलाई दिइने काठमा निर्धारित मूल्यको कति प्रतिशत मात्र मूल्य लिने व्यवस्था छ? जस्तै तोकिएको मूल्यको यति पर्सेन्ट मात्र दिनुहोस् भन्ने गरिन्छ, बाँकी छुट है। भनेपछि 100% हो भने 90% चाहिँ के छ त? सेल छ, डिस्काउन्ट छ, दसैँ छ होइन, अहिले अब दसैँ आउन थाल्यो, अब 90% डिस्काउन्ट छ भने बाँकी कति? 10% मात्र लाग्ने रहेछ है। यसको सही उत्तर के हो? 10% मात्रै चाहिँ लाग्छ भने चाहिँ सम्झिनु पर्यो है। विपदमा परेको परिवारलाई दिने काठ निर्धारित मूल्यको 10% मात्र लाग्छ, यो सम्झिने। अर्को 15 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, खोटो सङ्कलनका लागि प्रति किलोग्राममा कति राजस्व तिर्नुपर्छ? हेर्नुहोस् त कति भिभिआई प्रश्न छ यो चाहिँ है। जस्तै हामीले खोटो सङ्कलन गर्छौँ, खोटो सङ्कलन गऱ्यो भने अब 1 केजी आयो होइन, 1 केजी खोटो हामीले प्राप्त गऱ्यौँ कहाँबाट? खोटोबाट। खोटो कुनबाट? खोटे सल्लाहबाट है, खोटे सल्लाहबाट अथवा अङ्ग्रेजी नाम खोटे सल्लाह भनेको अङ्ग्रेजी नाम पाइनस, PINUS है, मार्करले राम्रोसँग लेखिरहेको छैन, पाइनस रक्सबर्गी। अथवा खोटे सल्लो भनेको कहिलेकाहीँ फेरि रानी सल्लो पनि हो है, नझुकिनु होला, रानी सल्लाह पनि भन्छ यसलाई, सल्लाह। ल खोटे सल्लो अथवा रानी सल्लो, पाइनस रक्सबर्गी, जहाँ चाहिँ खोटो निकाल्ने गरिन्छ। नेपालमा खोटो निकाल्ने भनेको यही नै हो। अब यो खोटो निकाल्दै गर्दाखेरि जस्तै हामीले 1 केजी निकाल्यौँ भने ट्यापिङ गरेर त्यसको 1 केजीको चाहिँ राजस्व नेपाल सरकारलाई कति बुझाउनु पर्छ त? ए 10 रुपियाँ हो कि, बी रु 12 रुपियाँ हो कि, सी रु 15 रुपियाँ हो कि, डी रु 20 रुपियाँ हो? कति रुपियाँ हामीले बुझाउनु पर्छ? ल कमेन्ट गर्नुहोस् त विद्यार्थीवर्गहरू, कति चाहिँ बुझाउनु पर्दो रहेछ त? खोटो सङ्कलनका लागि चाहिँ प्रति किलोग्राममा हामीले नेपाल सरकारलाई राजस्व कति तिर्नुपर्छ त? बी रु 12 रुपियाँको दरले चाहिँ बुझाउनुपर्छ भनेर सम्झिने है। अस्ति यो सोधेको थियो, खोटो निकाल्नुको लागि कुन सल्लो प्रयोग गरिन्छ भनेर सोधेको थियो। पढेकै कुराहरू आउने हुन्, निरन्तर पढियो भने नसकिने भन्ने हुँदैन है। ल अर्को 16 नम्बरमा जाउँ। छपान गरिएका रुखहरूमध्ये प्रदेश वन निर्देशकले कति प्रतिशत चाहिँ छपान निरीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ भनेर सोधेको छ। जस्तै रुखहरू छाप लगाइसकेपछि काट्ने योग्य रुखहरू चाहिँ यो सबै रुख छाप लगाउने यो सबै रेन्जरको काम हो। छाप लगाइसकेपछि 3 तहबाट निरीक्षण हुन्छ है। को कोले भन्यो भने वन अधिकृतले, डिभिजनल वन अधिकृतले र प्रदेश वन निर्देशकले। अब अहिले चाहिँ नयाँ व्यवस्था अनुसार चाहिँ 100% नै चाहिँ सब डिभिजनले गरे पनि हुन्छ अथवा वन अधिकृतले गरे पनि हुन्छ चाहिँ उल्लेख छ। तर पनि तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ पहिलाको व्यवस्थालाई पनि सोधिदिन सक्छ। त्यतिखेर चाहिँ प्रदेश वन निर्देशकले कति पर्सेन्ट निरीक्षण गर्नुपर्छ त? 10%, 15%, 25% र 5% भनेको छ। यसको सही उत्तर के हो त? प्रदेश वन निर्देशनालयले वा प्रदेश वन निर्देशनालयबाट खटाइएको कुनै कर्मचारीले 5% चाहिँ निरीक्षण गरेको हुनुपर्छ, काम कारबाही कस्तो छ भनेर है। अर्को 17मा जाउँ, यस प्रकार रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत कतिवटा सम्पदा कोशी प्रदेशमा रहेका छन्? अब यो कोशी प्रदेशसँग जोडिन जान्छ। विश्व सम्पदामा सूचीकृत भएका चाहिँ सम्पदाहरूमध्ये कोशी प्रदेशमा चाहिँ कतिवटा जोडेका छन्? ल कमेन्ट गर्नुहोस् है त। ए 1 मात्र, बी 2 मात्र, सी 5 मात्र, डी एउटा पनि छैन। यसको सही उत्तर के हो त? विश्व सम्पदामा सूचीकृत भएका चाहिँ सम्पदाहरूमध्ये कोशी प्रदेशमा कतिवटा छन्? ल कमेन्ट गर्नुहोस् है त। यसको सही उत्तर के हो? एउटा छ भने चाहिँ सम्झिने है। कोशी प्रदेशमा एउटा जुन चाहिँ विश्व सम्पदामा सूचीकृत भएको छ युनेस्कोमा भनेर सम्झिने। अर्को 18मा जाउँ। 18 नम्बरको यस प्रकार रहेको छ। हात्तीको हेरचाह तथा व्यवस्थापनका लागि नेपालमा कतिवटा हात्तीसार स्थापना गरिएका छन्? हात्तीसार भनेको जहाँ हात्ती पालिन्छ त्यस्तो ठाउँलाई हात्तीसार भन्ने हो है। हात्ती राखिएको, हात्ती पालिने ठाउँलाई हात्तीसार भन्ने गरिन्छ। र ए 10वटा, बी 6वटा, सी 4वटा, डी 5वटा। अब तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि तराईको चाहिँ संरक्षण क्षेत्र भनेर सम्झिनु पर्यो है। तराईका संरक्षित क्षेत्रहरू विशेष गरी निकुञ्ज र आरक्षणको कुराहरू गर्ने भने तपाईँले कोशी टापुबाट चाहिँ शुक्लाफाटासम्म प्रवेश गर्नुभयो भने 6वटा ठ्याक्कै आउँछन्। तिनै 6वटा चाहिँ के हुन् त हाम्रा हात्तीसार हुन् भनेर सम्झिनु पर्यो है त। तपाईँले चाहिँ 6वटा भनेर सम्झिनु पर्यो। कोशी टापु वन्यजन्तु आरक्षण, पर्सा, त्यसपछि गएर चाहिँ चितवन, बाँके, बर्दिया र शुक्लाफाटा। कतिवटा भयो? 6वटा भयो। जस्तै कोशी टापु होइन, टा सम्झिनु होला, पर्सा, चितवन, चितवन राष्ट्रिय निकुञ्ज है। यो पर्सा सबै के हो त? राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज हुन्। कोशी टापु वन्यजन्तु आरक्षण, पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय रानी सम्झिने र रानी राष्ट्रिय निकुञ्ज, त्यसपछि गएर बाँके, बर्दिया र शुक्लाफाटा है। शुक्लाफाटा यी के हुन् त? 1 2 3 4 5 6, 6वटा के हुन् त हाम्रा हात्तीसार हुन् भनेर चाहिँ सम्झिनु पऱ्यो, हात्तीसार क्षेत्र हुन् भनेर सम्झिनु पऱ्यो। ल 19 नम्बरमा जाउँ। यस प्रकार रहेको छ। दिएका मध्ये कस्तो बाहिरी गुण भएको रुखलाई माउ रुख बनाउन उपयुक्त हुन्छ भनेर सोधेको छ। अब दिएका अप्सनहरूमध्ये पनि बाहिरी गुण भएको रुखलाई चाहिँ माउ रुख बनाउन उपयुक्त कस्तो अवस्थामा हुन्छ त? ल कमेन्ट गर्नुहोस् त है। ए टुप्पो नभाँचिएको, बी राम्रो छत्र भएको, सी धोत नभएको, डी माथिका सबै भनेको छ। बाहिरी गुण रुखको हेर्दाखेरि चाहिँ भित्र र बाहिर दुइटै हेर्ने गरिन्छ। धोत नलागेको, एकदमै सर्लक्क होइन, टुप्पा नभाँचिएको, राम्रो छत्र भनेको माथिको क्राउन कभरेज राम्रो भएको रुखलाई माउ रुख हो भनेर सम्झिने। Option D is the right answer है, D is the right answer.
ल अर्को प्रश्न छ, प्रश्न नम्बर 20मा यस प्रकार रहेको छ, दिएका मध्ये कुन छिटो बढ्ने प्रजाति वनस्पति होइन? यो दिएको अप्सनहरूमध्ये चाहिँ अथवा छिटो बढ्ने वनस्पति प्रजाति होइन भन्नु नै ढिलो बढ्ने प्रजाति कुन हो भन्न खोजेको है। यो दिएको अप्सनहरूमध्ये कुन चाहिँ छिटो बढ्दैन त, अथवा छिटो बढ्दैन भन्नु पनि ढिलो बढ्ने प्रजाति हो। ए फर, बी शिरीष, सी उत्तिस, डी चाँप है। यसमध्ये सबैभन्दा ढिलो बढ्ने कुन हो त? फर प्रजाति हो भनेर सम्झिनु पर्यो है। स्प्रस प्रजातिहरू, फर, स्प्रस यिनीहरू चाहिँ के हुन् त? ढिलो बढ्ने प्रजातिहरू हुन्। Option A is the right answer. 21 नम्बरमा यस प्रकार रहेको छ, वन व्यवस्थापनको सवालमा एक असल नोकर तर खराब मालिक भनेर कुनलाई चिनिन्छ भनेर सोधेको छ। एक असल नोकर तर खराब मालिक भनेको good servant but bad master है। Good servant but bad master भनेर कसलाई चिनिन्छ? योभन्दा अगाडि तपाईँले पढिसक्नु भएको छ यो है। यो कसलाई चिनिन्छ त? ए खरानी, बी आगो, सी दत्तर बत्तर, डी माथिका सबै। असल नोकर तर खराब मालिक भनेको चाहिँ के हो त? आगो। आगोलाई हामीले चाहिँ सही तरिकाले प्रयोगमा ल्याउन सक्यौँ भने फाइदाजनक छ, तर यदि हामीले यसलाई युज गर्न सकेन भने यो चाहिँ के छ त? विनाशकारी छ भनेर सम्झिने। Fire is a good servant but bad master भन्ने गरिन्छ, यो ख्याल गर्ने है। अर्को 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ, रुखको उचाइ मापन गर्दा दिएका मध्ये कुन रेकर्ड लिनुपर्छ? जस्तै रुखको हामीले हाइट नाप्दैछौँ, यो रुख हो भने है, यो रुख सम्झिनुहोस्, यो रुखको हामीले चाहिँ उचाइ लिँदैछौँ है, यो हाइट सम्झिनुहोस्। उचाइ लिँदैछौँ भने अब हामीले चाहिँ के नाप्नु पर्यो त? उचाइ मापन गर्दाखेरि कुन कुन उचाइ लिनुपर्छ कि व्यास, गुणस्तर कि माथिका सबै है। अब हामीले रुखको उचाइ नाप्दाखेरि के चाहिन्छ त? यसको हाइट नाप्नु पर्यो एउटा कुरा। उचाइ नाप्दै गर्दाखेरि रुखको उचाइ मापन गर्दाखेरि उचाइ यो हाइट नाप्दाखेरि त यो हाइट त आउने भइ नै हाल्यो, प्लस सँगसँगै यसको चाहिँ हामीले व्यास पनि नाप्छौँ 1.3 मिटरमा, जमिनको सतहबाट 1.3 मिटर वरिपरि यसको मोटाइ कति छ भन्ने कुराहरू व्यास नाप्छौँ होइन। प्लस यसको गुणस्तर, अब यो रुख झट्टै हेर्दाखेरि कुन गुणस्तरको त, क्वालिटी 1 हो कि 2 हो कि 3 हो कि 4 हो कि, हामीले वर्गीकरण गरेका हुन्छौँ, ग्रेडिङ गरेका हुन्छौँ होइन। रुखको क्वालिटी कुन हो 1 2 3 4 हो भनेको तिनटै हामीले नाप्नुपर्छ, माथिका सबै भनेर सम्झिने। उचाइ, व्यास, गुणस्तर सबै नाप्नुपर्छ, माथिका सबै है, रुखको सबै नाप्नुपर्छ। अर्को 23 नम्बरको यस प्रकार रहेको छ, काठ दाउराको मापन गर्दा 333.33 क्युब फिट बराबर कति चट्टा हुन्छ भनेर सोधेको छ। अब हामीले चाहिँ 333.33 क्युब फिट बराबर के हुन्छ त? एक चट्टा बराबर है, एक चट्टा बराबर जुन एक चट्टा दाउरा लगाएको हुन्छ त्यो यस जस्तै तपाईँहरूले चाहिँ जस्तै हेर्नुभयो भने यसरी जुन चट्टा बनाइएको हुन्छ है, यो बिना हावा स्पेस अथवा कुनै पनि पुवालहरू नपरेको एकदमै चाहिँ टाइटली एउटा चट्टा जुन लगाइएको हुन्छ हो, यो चट्टा हो। यो चाहिँ यसलाई चाहिँ विथआउट एयर स्पेस भयो भने 303.33.33, 333.33। अर्को चाहिँ तपाईँले चाहिँ विथ चट्टा भयो अथवा चाहिँ विथ स्पेस भयो, पुवर भयो है, भनेको हावा छिर्ने खालको अलिकति टाइटली हामीले चाहिँ चट्टा लगाएनौँ भने त्यसको चाहिँ 500 सिएफटी भनेर सम्झिनु पर्यो तपाईँले है। यसको सही उत्तर के हो? एक चट्टा बराबर कति हुन्छ त? 333.33 हुन्छ भनेर चाहिँ सम्झिने है। अर्को 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ, 1.5 फिटदेखि 2.5 फिटसम्म गोलाइ भएको र 6 फिटभन्दा चाहिँ बढी लम्बाइ भएको कस्तो वर्गीकरण गरिएको छ, कस्तो काठको वर्गीकरण गरिएको छ त भनेर सोधेको छ। जस्तै 1.5 फिटदेखि 2.5 फिटसम्म यसको गोलाइ भएको, व्यास भएको 1.5देखि 2.5 फिट ल सम्झिनुहोस् यसको व्यास छ र 6 फिट यसको चाहिँ यो 6 फिट चाहिँ यसको चाहिँ 6 फिटभन्दा बढी चाहिँ यसको लम्बाइ छ भने अब यसलाई हामीले के भन्छौँ त? लाथ्रा भन्छौँ कि दाउरा भन्छौँ कि बल्ला बल्ली भन्छौँ कि अर्थात् हामीले चाहिँ वयस्क एउटा रुख नै भन्छौँ। वयस्क भनेको परिपक्व रुख। यसको सही उत्तर के हो त? 1.5 फिटदेखि 2.5 फिटसम्म गोलाइ भएको र 6 फिटभन्दा बढी लम्बाइ भएकोलाई हामीले चाहिँ बल्ला बल्ली भन्छौँ भनेर सम्झिने है। तपाईँहरूको नियमावलीमा क्लियरली उल्लेख पारिदिएको छ, यो सम्झिने तपाईँहरूले है त। प्रश्न नम्बर 25मा जाउँ। यस प्रकार रहेको छ, कोशी प्रदेश वन नियमावली 2080 बमोजिम गरिबीको रेखामुनि रहेकालाई प्रदान गरिने कबलिती वनको अवधि एकपटकमा कति वर्षको लागि हुन्छ भनेर सोधेको छ गरिबीमुखीलाई है। ल कमेन्ट गर्नुहोस् त, गरिबीमुखीलाई चाहिँ एकपटकको लागि चाहिँ कति वर्षको लागि दिइन्छ कोशी प्रदेशको वन नियमावली बमोजिम हेर्ने हो भने है, यो बमोजिम हेर्ने हो भने कोशी प्रदेशको वन नियमावली 2080 बमोजिम गरिबीको रेखामुनि रहेकालाई प्रदान गर्दाखेरि यो गरिबीमुखी कबलिती वन जुन छ एकपटकको लागि कति वर्षको लागि दिइन्छ? ए 40 वर्ष, बी 30 वर्ष, सी 10 वर्ष, डी 5 वर्ष। अब कोशी प्रदेशको वन नियमावली अनुसार हेर्ने हो भने गरिमुखीलाई एक पटकका लागि 10 वर्ष र अर्को पटक पनि थपिन सकिनेछ है। यो 10 वर्ष यो प्रदेश अनुसार हो। तर सङ्घीय अनुसार हेर्ने भने सङ्घीय अथवा हाम्रो वन नियमावली होइन, सङ्घीय वन नियमावलीको चाहिँ संशोधन पाटो है, नियमावलीको दोस्रो संशोधनले के भनेको छ त यसलाई 15 वर्ष बनाएको छ है। यो ख्याल गर्ने, सङ्घीय अनुसार अथवा वन नियमावलीको दोस्रो संशोधन अनुसार भन्यो भने 15 वर्ष, तर प्रदेशको यसरी चाहिँ कोशी प्रदेश अथवा अन्य प्रदेश भनेर यसरी लक्षित गरेर तोकियो भने त्यसलाई 10 वर्ष मान्ने है त। यो कुरामा चाहिँ क्लियर हुनुहोला। अर्को 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कुनै निकायले प्रदेशभित्रको राष्ट्रिय वनमा अध्ययन अनुसन्धान सञ्चालन गर्न कसको समन्वय गर्नुपर्ने हुन्छ? हेर्नुहोस् त, कुनै निकायले चाहिँ प्रदेशभित्रको राष्ट्रिय वनमा अब अध्ययन गर्न खोज्यो, अनुसन्धान गर्न खोज्यो अथवा केही कुरा सञ्चालन गर्न खोज्यो भने कसको समन्वयमा गर्नुपर्छ यस्तो कुराहरू है? अध्ययन अनुसन्धान गर्न चाहिँ नेपालमा कुन निकाय छ त? ए प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र हो कि, बी डिभिजन वन कार्यालय, सी प्रदेश वन निर्देशनालय, डी सम्बन्धित स्थानीय त। यसको सही उत्तर के हो? नेपालको राष्ट्रिय वनमा चाहिँ कुनै पनि अध्ययन अनुसन्धान सञ्चालन गर्नु पर्यो भने कोसँग चाहिँ कोलाबोरेसन गर्नुपर्छ, कोलाबोरेट कोसँग गर्नुपर्छ, समन्वय सहकार्य कोसँग गर्नुपर्छ त? प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र है। प्रदेशको एफआरटिसी भन्छौँ, forest research and training centre, यसले पनि सँगसँगै चाहिँ खोज अनुसन्धान गर्छ। नेपालमा अध्ययन अनुसन्धान गर्ने, वनको तथ्याङ्क सार्वजनिक गर्ने निकाय पनि यो वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको यो एफआरटिसी हो, forest research and training centre हो, प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र रहेछ भनेर सम्झिनु पर्यो है प्रदेशमा चाहिँ। ल 26 नम्बरको। अब 27मा हेर्नुहोस् त, जिल्ला वन पैदावार आपूर्ति समितिबाट बिक्री भएको काठ दाउराहरू सम्बन्धित निकायले बढीमा कति दिनभित्र उठाइ लैजानुपर्छ? जुन यो जिल्ला वन पैदावार आपूर्ति समितिबाट बिक्री भएको हुन्छ काठहरू, त्यस्तो काठहरू चाहिँ सम्बन्धित व्यक्ति, पक्ष, संस्था जसले किनेको छ त्यसले कति दिनभित्र त्यो काठहरू चाहिँ त्यो ठाउँबाट उठाउनुपर्छ अथवा लैजानुपर्छ, त्यही थुपारेर राख्नु भएन भन्न खोजेको। ए 15 दिनभित्र, बी 30 दिनभित्र, सी 45 दिनभित्र, डी 60 दिनभित्र। यसको सही उत्तर के हो? जिल्ला वन पैदावार आपूर्तिले बेचेको काठहरू चाहिँ सम्बन्धित पक्षले 45 दिनभित्र उठाउनुपर्छ त्यो ठाउँबाट है, नभए त्योभन्दा पछाडि चाहिँ जरिवानाको केसहरू आउँछ। 45 दिनभित्र उठाइ लैजानुपर्छ भनेर चाहिँ सम्झिने। अब 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, साझेदारी वनबाट उत्पादित काठ दाउराको वितरण कसरी हुन्छ? अर्को तपाईँहरूलाई भिभिआई प्रश्न यो, तपाईँहरूले यो साझेदारी वनबाट उत्पादित भएको काठ दाउराहरू है, काठ दाउराहरू त सबैभन्दा महत्त्वपूर्ण चिज हो नि, बेचिने प्रमुख भाग भनेकै काठ दाउरा हो। अब यो साझेदारी वनबाट उत्पादन भएको चाहिँ काठ दाउराहरूको बिक्री कसरी हुन्छ त, सरी वितरण है, कसरी चाहिँ बाँडफाँड हुन्छ त? साझेदारी वन भन्दा बित्तिकै तिनवटा निकाय है, डिभिजन वन कार्यालय, सम्बन्धित स्थानीय तह र साझेदारी वन उपभोक्ता समूह, तिनवटा निकाय मिलेर बनेका छन् है। डिभिजन वन कार्यालय, साझेदारी वन उपभोक्ता समूह र सरी स्थानीय तह, है, तिनवटा निकाय मिलेर बनेका छन्। अथवा चाहिँ यो तिनवटा निकायलाई चाहिँ बाँडफाँड कसरी हुँदो रहेछ त? अप्सन ए 70% साझेदारी समूह र 30% सरकारको हुन्छ कि यो काठ दाउराहरू, बी 60% चाहिँ साझेदारी समूह र 40% सरकारको हुन्छ कि, सी 50% साझेदारी समूह र 50% सरकारको हुन्छ कि, डी 80% साझेदारी समूह र 20% सरकारको हुन्छ। यसको सही उत्तर के हो त? 70% साझेदारी समूह र 30% सरकारको हुन्छ भनेर चाहिँ सम्झिने है। साझेदारी वनबाट उत्पादित काठ दाउराहरूको वितरण कसरी हुन्छ भन्यो भने 70% साझेदारी समूह र 30% चाहिँ सरकारको हुन्छ भनेर चाहिँ सम्झिने। ल अर्को प्रश्न छ, प्रश्न नम्बर 29मा, 29 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन नियमावली 2079 बमोजिम कुन जनावर चराए बापत कुनै पनि दस्तुर लाग्दैन, तिर्नु पर्दैन? अब हाम्रो नेपालमा भएको जनावरहरूमध्ये कुन चरायो भने चरीचरण दस्तुर लाग्दैन त? ए भैँसी, बी गाई, सी चौरी गाई, डी गौरी गाई। यसको सही उत्तर के त? गाई हाम्रो राष्ट्रिय जनावर हो, गाईको चरीचरण दस्तुर लाग्दैन भनेर चाहिँ सम्झिने है। अस्ति तपाईँलाई चाहिँ मधेसमा चाहिँ मधेसको भर्खरै भएको चाहिँ यो 28 गतेको परीक्षामा चाहिँ माउरीको प्रतिघार राजस्व कति तिर्नुपर्छ भनेर सोधेको थियो। यो माउरीको है, सरी मौरीको, माउरीको प्रतिघारको हेर्ने हो भने 5 रुपियाँ है। यो धेरैजनाले बिगार्नु भएको छ है, सामाजिक सञ्जालमा धेरै उत्तरहरू त्यो बिगारेको र मलाई पठाइराखेको हुन्छन् विद्यार्थीहरूले। तपाईँहरूको एउटा प्रश्न सोधेको थियो त्यहाँ मधेस प्रदेशमा, थोरै यसमा छलफल गरेँ है। ल तपाईँहरूले कमेन्ट गर्नु होला यसको उत्तर चाहिँ के हुन्छ होला है। ल सबैले कमेन्ट गर्नु होला है त। तपाईँहरूलाई चाहिँ एउटा प्रश्न सोधिएको थियो मधेस प्रदेशमा, खुम्रे किराले चाहिँ वनस्पतिको कुन भागलाई असर पार्छ भनेर सोधेको थियो है। खुम्रे किरा जुन हुन्छ, यो खुम्रे किराले छलफल गरौँ यहाँ थोरै है। खुम्रे किराले वनस्पतिको कुन भागलाई असर पार्छ, असर गर्छ, कुन भाग नष्ट गर्छ, अझ कुन भाग नष्ट गर्छ, गर्दछ। ल, ए कमा पात, खमा है, खमा डाँठ, गमा बोक्रा, घमा जरा। ल यसको उत्तर कमेन्ट गर्नुहोस् त तपाईँहरू है। खुम्रे किराले वनस्पतिको कुन भागलाई चाहिँ असर पार्छ होला? खुम्रे किरा भनेको थाहा छ? ल कमेन्ट गर्नुहोस् त यसको उत्तर चाहिँ के हुनसक्छ होला? धेरैजनाले त्यो सामाजिक सञ्जालमा बिगारेको देखिन्छ है, धेरैजनाले बिगारेको देखिन्छ। खुम्रे किराले वनस्पतिको कुन भागलाई असर गर्छ भनेको चाहिँ सिम्पल प्रश्न छ, यस्तो गाह्रो केही पनि छैन। यो तपाईँले कृषिमा पनि पढ्नु भएको छ, धेरैजनाले कृषिमा पनि छ र भर्खरैको कृषि एउटा तथ्याङ्क सार्वजनिक भएको छ, त्यसमा पनि यो राखेको थियो है, त्यसमा पनि यो मजाले चाहिँ राखेको थियो है। यसको सही उत्तर के हो त? पक्कै पनि जरा भाग असर गर्छ। खुम्रे किराले त प्रमुख असर पार्ने भनेको जरा हो नि है। कसैले पात भन्नुभएको छ, कसैले डाँठ, कसैले बोक्रा भन्नुभएको छ। यसको प्रमुख भनेको के हो त? जरा हो है। यस्तो सिम्पल कुराहरूमा बिगार्नु भएन। अर्को एउटा प्रश्न थियो तपाईँहरूलाई चाहिँ, अर्को प्रश्न थियो एउटा तपाईँले बिगारेको है। अब एउटा हेर्नुहोस् त, क्वेसन इङ्ग्लिसमा सोधेको थियो, हु चेयर्स, ए को अध्यक्ष भन्न खोजेको, who chairs the National Wildlife Control Coordination Committee है, कोअर्डिनेसन। यो क्वेसन पनि मध्य प्रदेशमा सोधिएको थियो है। Who chairs the National Wildlife Control Coordination Committee अथवा चाहिँ यो राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्ष को हुन्छ भन्न खोजेको है। राष्ट्रिय वन्यजन्तु अपराध समन्वय समितिको अध्यक्षमा को हुन्छ भनेर सोधेको थियो। अप्सन एमा चाहिँ तपाईँलाई चाहिँ फरेस्ट मिनिस्टर राखेको थियो मधेसमा है। यस्तो सिम्पल सिम्पल कुराहरू बिगाऱ्यो भने त विद्यार्थीवर्गहरू गाह्रो भइ नै हाल्यो नि परीक्षामा है। बीमा, यसलाई दुई बी मान्नु होला है। यो डाइरेक्टर जनरल भनेको चाहिँ प्रदेश वन निर्देशक हो है। अर्को सीमा चाहिँ तपाईँलाई चाहिँ तिनमा राखौँ। तिनमा चाहिँ तपाईँहरूको चाहिँ सेक्रेटरी थियो, सचिव है, सेक्रेटरी थियो। अनि यो चारमा चाहिँ, यो चौथोमा चाहिँ के थियो त? प्राइम मिनिस्टर थियो है, पिआरआइएमई, ल मिनिस्टर तर लेखेँ। एउटा यो प्रश्न यसमा पनि बिगार्नु भएको छ धेरैले। अब यसमा चाहिँ who chairs the National Wildlife Control Coordination Committee भनेर सोधेको थियो, अङ्ग्रेजीमै सोधेको थियो यो तपाईँलाई। हुन त कतिपयलाई गाह्रो पनि लागेर होला। अब राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण राष्ट्रिय लेभलको चाहिँ को हुन्छ त? राष्ट्रिय लेभल वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा चाहिँ को हुन्छ भनेर सोधेको थियो, कसले चाहिँ अध्यक्ष गर्छ भनेर सोधेको थियो। अब पक्कै पनि प्राइम मिनिस्टर, सेक्रेटरी, डाइरेक्टर त होइन नि, यो त वन मन्त्री हो है, फरेस्ट मिनिस्टर भनेर सम्झिने। यो option A is the right answer हुन्थ्यो। फरेस्ट मिनिस्टर लगाउनेलाई चाहिँ ठिक छ है। यस्तो कुराहरूमा चाहिँ नझुक्किनुहोस्, नबिगार्नुहोस् है त। ल यो धेरैले बिगारेको देखिन्छ, यस्तो बिगार्न चाहिँ हुँदैन है। सिम्पल प्रश्नहरू हुन्, यस्तोमा बिगारेर कामै छैन। ल अब अगाडि बढौँ। मैले यसको चाहिँ मध्य प्रदेशको तपाईँहरूको योभन्दा अगाडि जुन योभन्दा 2 दिन अगाडिको भिडियोमा मैले तपाईँहरूको सही एन्सर के के हो मैले सबै राखिदिइसकेको छु है। बिगार्नु भएकोले, नहेर्नु भएकोले त्यो मजाले हेरेर आफ्नो चाहिँ कति बिग्रेको छन्, कति राइट भएको छन् एनालाइसिस गरेर हेर्दा हुन्छ है त। ल अब क्वेसन नम्बर हामी 30मा छ है। 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ। कोशी प्रदेशको सबैभन्दा धेरै सामुदायिक वन भएको जिल्ला कुन हो भनेर सोधेको छ। 30औं नम्बरको प्रश्न, कोशी प्रदेशको सबैभन्दा बढी धेरै सामुदायिक वन भएको जिल्ला कुन हो त? कोशी प्रदेशको। ल कमेन्ट गर्नुहोस् त, यो तपाईँले पहिला पनि पढ्नु भएको है, सबै प्रदेशलाई लक्षित हो तर यो कोशी प्रदेशको आएको रहेछ। ल भन्नुहोस् त, कोशी प्रदेशको सबैभन्दा धेरै सामुदायिक वन भएको जिल्ला कुन हो त? पक्कै पनि भोजपुर हो है। कोशी प्रदेशको सबैभन्दा धेरै सामुदायिक वन भएको जिल्ला भोजपुर हो। भ्याकेन्सी खुल्यो भने यो काम लाग्छ है। ल अन्तिम 31 नम्बरको हेरौँ त है। एर्सा गुम्बाको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। A Dalbergia latifolia, B Ophiocordyceps sinensis, C Ophiocordyceps ersa, D ख र ग दुवै भनेको छ। यसको सही उत्तर के हो त? Ophiocordyceps sinensis. Ophio, OPHIO, Ophiocordyceps sinensis हो भनेर चाहिँ सम्झिनु पर्यो। ओफियोकर्डिसेप्स सिनेन्सिस भनेको अहिलेको एर्सा गुम्बाको वैज्ञानिक नाम हो भनेर सम्झिनु पर्यो है, ओफियोकर्डिसेप्स सिनेन्सिस। 32मा जटामसीको प्रयोगमा आउने भाग कुन हो है? जटामसीको हामीले कुन भाग प्रयोग गर्छौँ? जटामसी भन्दा बित्तिकै के सम्झिनु पर्छ त? ए पात, बी जरा, सी लहरा, डी फुल। यसको सही उत्तर के हो त? जटामसी भन्दा बित्तिकै जटामसीको जरा भाग हामीले प्रयोग गर्छौँ भनेर सम्झिने है। जटामसीको जरा भाग हामीले प्रयोग गर्छौँ। यसको सही उत्तर हो 32को बी है। 32को B is the right answer, जरा भाग। ल विद्यार्थीवर्गहरू है, आजलाई यति नै गरौँ। बाँकी रहेको क्वेसनहरू हामी भोलि छलफल गर्नेछौँ। सो दैनिकी भिडियो हेर्न नबिर्सिनु होला र प्लस तपाईँहरूले चाहिँ फिजिकल राम्रो गर्नु होला। अहिलेको आवश्यकता भनेको चाहिँ लिखित होइन, अहिलेको तत्काल आवश्यकता भनेको सबैले चाहिँ फिजिकलको आवश्यकता छ र सेल्फ मजाले चाहिँ 50मा 50 फिजिकल ल्याउँछु भन्ने तरिकाले रनिङ गर्ने, रुख चढ्ने, पौडी खेल्ने र दसैँ पछाडि चाहिँ मजाले तपाईँले नियमित तयारीमा, अब लिखित तयारीमा त्यसपछि लाग्दा हुन्छ। दसैँ अगाडि चाहिँ फिजिकल एक्सिलेन्ट गर्ने है। रुख चढ्न नआउनेले रुख चढ्ने, फिजिकल अथवा चाहिँ रनिङ, सर्ट रनिङको समस्या छ भने सर्ट रनिङमा सुधार गर्ने। आफ्नो कमजोरी के हो त्यो आफ्नो आफूले त्यो चुज गर्ने हो है। मेरो कमजोरी के हो भन्ने कुराहरू तपाईँले आफूले आफ्नो कमजोरी जब पहिचान गरियो अथवा चाहिँ एउटा चाहिँ बुझ्न सकियो भने त्यो कमजोरीमाथि चाहिँ काम गर्ने हो, सुधार गर्ने हो। सो त्यो हिसाबले तपाईँले सबैले आफ्नो फिजिकललाई राम्रो गर्नुहोला, त्यसपछि मात्र तपाईँले लिखितमा जोड दिँदा हुन्छ। सो सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन सबैको।